By Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। भारत र नेपालमा एकसाथ प्रदर्शनमा आउँदै नेपाली कथानक चलचित्र प्रेमगञ्ज। चलचित्र षट्कोणको नयाँ गीत सार्वजनिक। सगरमाथाको आधार शिविरमा चलचित्र मन्त्रको प्रचार। नायिका केकी अधिकारी र नायिका वर्षा शिवाकोटीको विवाहको तस्बिर सार्वजनिक। नायिका बेनिसा हमाल अभिनीत नेपाली कथानक चलचित्र प्रेमगञ्जको नेपाली चलचित्रको बजार र भारतीय चलचित्रको बजारमा एकसाथ प्रदर्शनमा आउने भएको छ। निर्देशक परिचित सेनको निर्देशनमा निर्मित चलचित्र प्रेमगञ्जको निर्माण संस्था चलचित्र चौतारी र भारतीय चलचित्र वितरक ड्रिम्स थिएटर मोसन पिक्चर बीच चलचित्र प्रेमगञ्जलाई दुवै देशमा एकसाथ रिलिज गर्नका लागि कागजी सम्झौता भएको हो। आउँदो भाद्र 3बाट प्रदर्शनमा आउन लागेको यो चलचित्र पहिलो चरणमा भारतको कोलकाता, देहरादुन, आसाम, गुवाहाटी, अरुणाचल, बेङ्गलोर, मुम्बई, दिल्ली, दार्जिलिङ, सिक्किम लगायतका सहरहरूका 100 भन्दा बढी स्क्रिनमा एकसाथ प्रदर्शन हुने बताइएको छ। परिचित सेनको निर्देशन रहेको चलचित्रमा तेज गिरी, बेनिसा हमाल, सम्पदा बनिया, पवन पटराई, सुप्रिया खनाल, राइटर प्रशान्त, सिमरन खड्का, नरेश पौडेल, रश्मि भट्ट, सन्जोग रसाइली, गीता अधिकारी लगायत कलाकारहरूको अभिनय रहेको छ। राजु फुयालको प्रस्तुति रहेको चलचित्रका कार्यकारी निर्मातामा अनन्त श्रेष्ठ रहेका छन् भने चलचित्रमा सञ्जय लामाको छायाङ्कन रहेको छ। चलचित्र षट्कोणको गीत सार्वजनिक भएको छ। निर्देशक मिलन टी काफ्रीको निर्देशनमा निर्मित चलचित्र षट्कोणमा समावेश रहस्य बोलको प्रमोसनल गीतमा युनिक पोएटको आवाज रहेको छ। आगामी वैशाख 23 गतेलाई प्रदर्शन मिति घोषणा गरेको मनोवैज्ञानिक थ्रिलर जनारामा बनेको चलचित्रले दर्शकहरूमा कौतूहलता बढाइरहेको छ। साइकोलोजिकल थ्रिलर जनारामा निर्माण भएको यस चलचित्रमा कर्म कालोबा, पोलारा सापकोटा, लोकेन्द्र लेखक, सुयशा अधिकारी, विराज कटरिया, शिशिर लिम्बू वानेम लगायतको अभिनय रहेको छ भने चलचित्रमा शिशिर लिम्बू वानेमको कथा तथा पटकथा, महेश दवाडीको संवाद, आङचेन लामाको छायाङ्कन, सागर खनाल र निर्देशक काफ्री स्वयंको सम्पादन रहेको छ। चलचित्र क्लेमेन्टाइन प्रोडक्सन र टावल क्रू फिल्म्सको ब्यानरमा निर्माण भएको छ। यही आउँदो शुक्रबार वैशाख 16बाट सार्वजनिक प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र मन्त्रकी अभिनेत्री दिया पुन सगरमाथा आरोहणका क्रममा 5348 मिटर उचाइको सगरमाथा आधार शिविरमा पुगेकी छिन्, जहाँ उनलाई चलचित्र मन्त्रको निर्माण टिमले स्वागत गरेको थियो। सगरमाथा आरोहणका लागि सगरमाथा आधार शिविर पुगेकी दियाले त्यहाँबाट चलचित्र मन्त्रको प्रचार समेत गरेकी छिन्। दियाले सगरमाथाको काखमा अवस्थित एभरेस्ट बेस क्याम्पमा राष्ट्रिय झण्डासँग जोडेर तयार पारिएको चलचित्रको ब्यानर फहराएकी हुन्। उनी सगरमाथाको चुचुरोमा पनि राष्ट्रिय झण्डा र चलचित्रको ब्यानर फहराउने तयारीमा रहेकी छिन्। हिमाली प्रेम कथालाई प्रस्तुत गर्ने चलचित्रमा सौगात मल्ल र बुद्धि तामाङको पनि मुख्य भूमिका रहेको छ। खिलबहादुर गुरुङले निर्देशन गरेको यस चलचित्रमा अभिनेत्री दिया पुन, अभिनेता सौगात मल्ल, कलाकार बुद्धि तामाङका अलावा वीरबहादुर लामा लगायतको अभिनय रहेको छ। सुरेश कार्की, रविराज कार्की र शुभ श्रेष्ठ निर्माता रहेको चलचित्रको कार्यकारी निर्मातामा भने देवेन्द्र मानन्धर रहेका छन्। चलचित्रमा सन्तोष सुनारको सङ्गीत, सञ्जय लामाको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन रहेको छ। गत साता नेपाली चलचित्रको बजारमा यी दुई नायिकाले एक दिनको फरकमा नयाँ जीवन सुरु गरेका छन्। वर्ष 79को पहिलो महिना वैशाखको पहिलो सातामा वैवाहिक जीवनमा बाँधिँदै नयाँ जीवनको सुरुवात गर्ने ती दुई नायिकाहरूमा नायिका केकी अधिकारी र नायिका वर्षा शिवाकोटी रहेका छन्। केकीले गत बिहिबार र वर्षाले गत शुक्रबार परिवारको सदस्यहरूको मात्र उपस्थितिमा विवाह गरेका थिए। भन्नै पर्दा यी दुई नायिकाले गुपचुप रूपमा बिहे गरेका थिए। यसअघि अन्य सेलिब्रेटीहरूको विवाह समारोहमा पुरा तामझाम देख्न पाइएको थियो भने यी दुई नायिकाले भने सीमित व्यक्तित्वहरूको उपस्थितिमा नयाँ जीवनको सुरुवात गरेका थिए। त्यस्तै केकी र वर्षाको विवाह समारोहको तस्बिरहरू पनि खासै सार्वजनिक भएका थिएनन्। तर यी दुई नायिकाले आफ्नो वैवाहिक समारोहका केही तस्बिरलाई भने पछिल्लो समय एकपछि अर्को गर्दै सार्वजनिक गर्दै आइरहेका छन्। यसै क्रममा वैशाख 9 गते प्रेमी आशिष गेलालसँग काठमाडौँको नागार्जुन रानीवन स्थित रेसु भिल्लामा विवाह गरेकी नायिका बर्षाले बिहेका केही तस्बिरहरू सार्वजनिक गरेकी छिन्। पहिलो दिन हल्दी, दोस्रो दिन मेहेन्दी र सङ्गीत सेरोमनीको तस्बिरहरू सार्वजनिक गरेपछि बर्षाले सोमबार साँझ आफ्नो सामाजिक सञ्जालमा विवाहका तस्बिरहरू सार्वजनिक गरेकी हुन्। त्यसैगरी व्यवसायी रोहित तिवारीसँग लगनकाँटो कसेकी नायिका केकीले पनि मेहेन्दी सेरोमनीको तस्बिरहरू सार्वजनिक गरेकी छिन्। तस्बिरमा नायिका केकी अधिकारी निकै खुसी मुद्रामा देखिएकी छिन्।